नमस्ते नमस्ते तपाईहरु सम्पूर्णलाई सन्तोष अम्बुले राई युट्युब च्यानलबाट हार्दिक नमस्ते। अब यो चाहिँ यो मेरो पहिलो बेते माउ हेर्नुस्। यसलाई चाहिँ भनेको मैले छुट्टै पुरानो तरिकाले एकदम माटो भुइँखोरमा बारबेर गरेर यसरी यो हुन्छ हुँदैन पाल के अरे कालो पाखरीबासे बङ्गुर हैन। अब मेरो सिमेन्टेड ढलानहरूमा त मैले पालि नै राखेको हो र एउटा छतौरीलाई चाहिँ मैले यसरी भुइँखोर बनाएर मैले यसरी यो चाहिँ हुन्छ हुँदैन भनेर अभ्यास गरेको साथीहरू। यसलाई चाहिँ छुट्टै। अब यसले जम्मा 13वटा पाठा पाएको थियो पहिलोचोटि, दुईटा चाहिँ मरेकै जन्मियो हैन, 11वटा छ। अब यसलाई चाहिँ यसरी, यसलाई चाहिँ के भन्ने अर्ग्यानिक तरिकाले पहिला हाम्रो बाउबाजेले पाल्नुभएको तरिकाले पालेको हेर्नुस्, एकदम राम्रो माउ छ हेर्नुस्। अब यसले कतिको पाठा सपार्छ अब म तपाईहरुलाई देखाउने छु हैन। यसरी चाहिँ अलिअलि झुसहरू हालिदिएर मैले चाहिँ यसरी राख्ने गरेको छु यी बाँसको बेर लगाएर। अनि यो तपाईको बङ्गुरहरूलाई चाहिँ भनेको आइरन आवश्यक पर्छ हैन। त्यो आइरन भन्ने तत्त्व चाहिँ भनेको तपाईको माटोमा पाउँछ अरे के, त्यो भएर तपाईको सिमेन्टेड खोरमा चाहिँ कहिलेकाहीँ माटो हालिदिनुपर्छ भन्नुहुन्छ। अब र मैले चाहिँ यसलाई शुद्ध भुइँमा नै हल्का ढुङ्गा बिछ्याएर यसरी चाहिँ मैले बनाएर यसलाई यसरी यहाँ चाहिँ पाठा उत्पादन गरिरहेको छु हैन। एकदम माउ आनन्द, त्यस्तो छुचो पनि छैन हेर्नुस्, एकदम राम्रो खालको पाखरीबासे कालो है। अब यो कस्तो हुन्छ तपाईहरुलाई देखाउने छु। यो खोर चाहिँ यस्तो छ, ल हेर्नुस्, यस्तो सामान्य यो कतिवटा जम्मा भनेको तपाईको 20 टुक्रा बाँस अनि यो थोत्रे जस्ताहरू माथि छाना लाएको छ हैन, त्यति खर्चिलो छैन। चारो चाहिँ यस्तो डुडमा मकैको पिठो प्लस यो झारहरू उसिनेर दिएको। यो 2-4 दिन चाहिँ मजाले खाँदैन हैन, दुखाइ हुन्छ यसलाई। अब त्यो पेन किलरको इन्जेक्सन हान्नुपर्ने, अब त्यो मैले चाहिँ त्यो प्र्याक्टिस गरेको छुइनँ हैन, पुरानै ढङ्गबाट पाल्ने गरेको छु। ल हेर्नुहोस् है साथीहरू, मजाले 11वटा पाठाहरू छ पहिलो बेतको, मजाले निकालेको छ, आनन्द दुध खुवाइरहेको छ। अब यो कस्तो हुन्छ त भुइँखोरमा, एउटा सर्वसाधारण मान्छेले पनि अब यो भुइँखोरमा पाल्दा राम्रै भयो भनेदेखि त सर्वसाधारण मान्छेले पनि पाल्न सक्छ हैन। तपाईको सिमेन्ट ढलान गर्ने, इँटा दुनियाँ हैन खर्च गर्नुभन्दा यसरी सामान्य तरिकाले पाल्नुहोस् हुन्छ भनेर उहाँहरूलाई सुझाव सल्लाह दिन सकिन्छ। र त्योभन्दा अगाडि मैले आफैले प्र्याक्टिस गरेको साथीहरू। ल यसरी चाहिँ भुइँखोरमा पालेको छु। साथीहरूलाई म यो कस्तो हुन्छ यसको जानकारी गराउने नै छु हैन। यसलाई चाहिँ मैले छुट्टै पालेको छु र यो हाम्रो चाहिँ यसरी चारोको लागि हेर्नुहोस् है, यो बारीहरूमा चाहिँ यो के भन्छ लट्टे, यो सब्जी खान पनि हुन्छ अनि यो चारो हुन्छ हैन। यसरी पिँडालुहरू हामी चाहिँ बारीमा लगाउँछौँ यसरी। यो एकदम राम्रो चारो हेर्नुहोस्, यो सबै भित्र चाहिँ यसरी लगाइन्छ। ल हेर्नुहोस्, तपाईहरुले मैले अगाडिको भिडियोमा भनेको थिएँ यसरी पिँडालुहरू यो मकै बारीभित्र चाहिँ सबै पिँडालुहरूको बिरुवा छ, यो मजाले फैलिन्छ हेर्नुहोस्। यस्तै यो लट्टे पालुङ्गोहरू यसरी चाहिँ मजाले लगाउन सकिन्छ। यो न्यापियर घाँसहरू हो, यो किम्बुहरू रोपिएको छ यहाँ। यसरी चाहिँ चारोको लागि तपाईले प्लान बनाउनु पर्छ। ल हेर्नुहोस्, यो सबै पिँडालुहरू छ यो बारीभित्र हेर्नुहोस् यसरी। अब यसको चाहिँ यो तपाईको असार अन्तिमदेखि साउन असोज कार्तिकसम्म मजाले यसको गाभा खोले बनाएर खुवाउनुहुन्छ। ल हेर्नुहोस्, काटेर खुवाउनु फेरि पलाउँछ, काटेर खुवाउनु फेरि पलाउँछ। यसरी चाहिँ यी इस्कुसहरू जताततै छ बारीमा। यो इस्कुसको विशेषता मैले अगाडिको भिडियोमा तपाईहरुलाई भनिसकेको छु। यसरी यो फुल तरुलहरू यसरी चाहिँ चारोजन्य चिजहरू चाहिँ तपाईले बारीमा लाउन सक्नुपर्छ है साथीहरू। यो सबै यो चारो, यो कुपिन्डोहरू हो, हेर्नुहोस् यी यसरी चाहिँ। अब तपाईँहरू प्राय साथीहरूले चाहिँ के गर्नुहुन्छ, भिडियो त्यो क्लिप जोडेर के अब एक ठाउँ यहाँ भिडियो गर्नुहुन्छ अनि अर्को ठाउँको देखाउनुहुन्छ। मेरो चाहिँ भनेको एकदम अर्ग्यानिक, मैले यही खोर वरिपरि मैले लगाएका चारोहरू प्लस मेरो खोरको बङ्गुरहरू सबै देखाउने गरेको छु। मेरो एडिट केही पनि हुँदैन। हेर्नुहोस् यी चारोहरू, हेर्नुहोस् इस्कुसको झाङ, यो कुपिन्डो अब यो मजाले फल्छ, अब फैलिन्छ। यसको पातहरू अब छिप्पेको पातहरू टिपेर खोले बनाउने अथवा काँचै हालिदिने होइन। यसरी यसरी पिँडालुहरू यो बारीमा सबै पिँडालु छ यो भित्र, हेर्नुहोस्। यसरी यसरी लगाउनुपर्छ साथीहरू। अब हेर्दै गर्नुभएको साथीहरूले त सबै देख्नै भएको छ होइन, मेरो खोरको लोकेसन होइन। हेर्नुहोस् यसरी चाहिँ गर्नु पर्यो साथीहरू। ल यसरी लोकल कुखुराहरू यसरी खुल्ला हुर्किन्छन्। यी चारो यी मुलाहरू हेर्नुहोस्, यो यस्तो फुटेको बजारमा नि बेच्नलाई अयोग्य चिजहरू सबै खोलेको लागि हो। हेर्नुहोस् साथीहरू, यसरी चाहिँ तपाईँले बङ्गुर पालन गर्दै हुनुहुन्छ र गर्नको लागि तपाईँलाई एकदम चाहना छ भनेदेखि, योजना बनाइराख्नु भएको छ भनेदेखि पहिला अब खोर निर्माण त मैले भनिसकेँ। यसरी सामान्य तरिकाले यो 5-6 वर्ष भयो यो बाँस, यसरी बाँसको तपाईँले दुई फप्लाटो बाँसलाई माल बाँसलाई बनाएर ठ्याक्कै हाइट नापेर होइन यसरी झ्याप्प चेपेर बान्ने, अनि यो भित्रको साइडबाट चाहिँ तपाईँले यसरी टिन, पुरानो टिनको पाता भए पनि हुन्छ, यसरी भित्रबाट चाहिँ टिन हालेपछि यो बाँसलाई दार्दैन। हेर्नुहोस् 6-7 वर्ष मजाले जान्छ। यो ठ्याक्कै 6 वर्ष भयो ल साथीहरू, मैले जब बङ्गुर फार्म स्टार्ट गरेँ त्यहाँबाट मैले यो लगाएको, मैले अहिलेसम्म फेरेको छुइनँ। ल हेर्नुहोस् यसरी कम खर्चमा खोर बनाएर तपाईँले मजाले बङ्गुर पालन गर्न सक्नुहुन्छ। ल हेर्नुहोस्, ल अब यहाँ भनेको तपाईँको अब यति यहाँ अझै कमै छ पाठाहरू। हेर्नुहोस् यतिको खोरमा भनेको तपाईँको लगभग यसमा मैले 20,000 समथिङ खर्च गरेको छु। तपाईँको अब यसलाई बनाउने श्रम जोड्दाखेरि 25,000 हो। यो 25,000को खोर भनेको तपाईँको 6 वर्ष भयो। अब यसमा भनेको तपाईँको 22-25वटा बङ्गुर उत्पादन हुन्छ। हेर्नुहोस् अब अहिले यसमा चाहिँ 13 पिस मात्रै छ होइन। अनि तपाईँ 22-23वटा बङ्गुर भनेको तपाईँले 80को एभरेजमा निकाल्न सक्नुभयो भने 7 महिना 8 महिनामा 80को एभरेजमा एउटा बराबर 80 केजीको निकाल्न सक्नुभयो भने तपाईँको 20वटा बङ्गुर योद्धा गाडीमा अट्दैन। हेर्नुहोस् योद्धा गाडीमा 80को रेसियोको बङ्गुर भनेको जम्मा 13देखि धेरैमा 14वटा पस्छ। हेर्नुहोस् तपाईँको 13-14वटा भन्दा पस्दैन भनेपछि तपाईँको मजाले यसरी उत्पादन लिन सक्नुहुन्छ कि। तपाईँले मैले अस्तिको भिडियोमा भनेको छु, सानो सानो त पार्टिसन गरेर तपाईँले चाहिँ एउटा खोरमा दुईवटा, एउटा खोरमा दुईवटा, तिनवटा त्यसरी छुट्टा छुट्टै नपाल्नुहोस्। तपाईँ यदि कटिङको लागि कन्सेप्ट बनाउनु भएको छ भनेदेखि तपाईँले 15देखि 10देखि 15 अथवा 18वटासम्म बङ्गुर अट्ने एउटा खोर बनाउनुहोस्। चारो हाल्ने व्यवस्थित यसरी पुरानो टायरहरूको चारो खुवाउनको लागि डुँडहरू मजाले हुन्छ। नभए तपाईँ सिमेन्टेड डुँड बनाउँदा पनि भयो होइन, दीर्घकालीन। अब यो पनि 8-10 वर्ष मजाले जान्छ यो टायरको डुँडहरू। अब यो भनेको लगभग 6 वर्ष नै भयो मैले स्टार्टिङ गर्दाखेरि नै मैले यो डुँडहरू बनाएको। हेर्नुहोस् यसरी चाहिँ तपाईँले सामान्य आफ्नो गाउँघरमा भएका मेटेरियल्सहरूलाई युज गरेर सस्तो उमा तपाईँले चाहिँ खोर निर्माण गरेर बङ्गुर व्यवसाय मजाले गर्न सक्नुहुन्छ। अब तपाईँले युट्युबहरूमा हेर्नुहुन्छ होइन, अब प्राय उहाँहरूले चाहिँ हाई भल्युममा लगानी गरेर उहाँहरूले एकदम व्यवस्थित खोर बनाएको हुन्छ। अब त्यसमा भनेको अब ब्याकअप पुँजी छ भने ठिकै हो आफ्नो पुँजीबाट, तर तपाईँ यदि ऋण लिएर ऋणबाट चाहिँ तपाईँले त्यसरी खोर बनाउनु भयो भनेदेखि त तपाईँलाई धेरै ठुलो रिस्कमा चाहिँ तपाईँको व्यवसाय सुरु हुँदैछ भन्ने कुरा बुझ्नु जरुरी छ। हेर साथी हो, त्यो भएर चाहिँ सामान्य तपाईँको खेतबारीमा भएका रुख बोट बिरुवाहरू बाँसहरूबाट तपाईँले यसरी खोर बनाएर व्यवसाय सुरु गर्नुहोस् र मुनाफा भइसकेपछि तपाईँलाई आम्दानी हुँदै गइसकेपछि तपाईँ इस्टाब्लिस हुनुहुन्छ होइन। तपाईँको यो बारे गर्दै जाँदाखेरि 2-4 वर्षमा अब के गर्दा के हुन्छ, कसरी गर्ने भन्ने खालका आइडियाहरू पनि सिक्नुहुन्छ र तपाईँले मुनाफा पनि मजाले लिइसक्नु भएको हुन्छ र त्यहाँबाट चाहिँ तपाईँले ठिक्क व्यवस्थित हिसाबले बनाएर बिस्तारै होइन तपाईँले व्यवस्थित खोर बनाएर बनाउन सक्नुहुन्छ। अब व्यवस्थित खोर भनेको के त, भुइँमा अब भुइँ खोरमा हिलो हुन्छ होइन। तपाईँको धेरै बङ्गुरहरू पालेपछि अब तपाईँको सरसफाइ गर्नलाई गाह्रो हुन्छ, त्यो भएर यसरी सिमेन्टेड खोर बनाउने हो। उधिन्छन् यिनीहरूले होइन, यो भएपछि उधिँदैन। तर जाडोको मौसममा भनेको एकदम चिसो हुन्छ यो सिमेन्टेड खोर। चिसो भएको कारणले तपाईँको वरिपरि अब जङ्गल हुन्छ, हिउँदमा सोतरहरू झर्छ, त्यो सोतरहरू बोरामा हालेर स्टोर गर्ने। तपाईँले जाडोको सिजनमा पाठाहरू हुर्काउँदै हुनुहुन्छ भने अब तपाईँले त्यो सोतर हालिदिने होइन, बस्ने ठाउँमा सुत्ने ठाउँमा, त्यसरी चिसोबाट जोगाउने हो। हेर्नुहोस्, अब अहिले त खासै फरक पर्दैन तपाईँको, अब कार्तिकदेखि तपाईँको पुस माघसम्म भनेको चिसो हुन्छ होइन। चिसोको बेला चाहिँ एकदम तपाईँले चिसोबाट जोगाउनुपर्छ। अब चाहिँ यो लगभग यिनीहरू चाहिँ हुर्किसक्यो, अब हुर्किसक्यो होइन। अब यिनीहरूलाई चाहिँ मजाले दाना पानी पेल्ने हो होइन। यसरी चाहिँ गर्नु होला साथीहरू। कहिल्यै पनि तपाईँले त्यो युट्युबमा हेरेर तपाईँले त्यो एकदम हाई भोल्युमको खोरहरू होइन, अब पानीको फोर्राले सफा गर्ने, तपाईँको अब सिङ्गल सिङ्गल बङ्गुरहरू राख्ने होइन, त्यो गेजहरू बनाएर, त्यो भनेको त्यो सोचमा नजानुहोस्। जसरी हुन्छ तपाईँले राम्रो उत्पादन चाहिँ कसरी गर्नु सक्नुहुन्छ त? तपाईँको बङ्गुर खोरबाट बाहिर नभागोस् होइन, व्यवस्थित हुनु पर्यो, भित्र बस्नु पर्यो होइन, बारबेर राम्रो हुनु पर्यो। अब मैले यसरी हेर्नु, त्यो सल्लाहको काठ मिलबाट चाहिँ मैले किनेर ल्याएको। अब 2-3 वर्ष यो मजाले धान्छ हेर्नुहोस्, नउफ्रेर माथि निस्किन्छ। तपाईँको लगभग 3.5 फुट होला हाइट यसको। मजाले यसरी चाहिँ गर्नु पर्यो। ल हेर्नुहोस्, यसरी गर्नु होला है साथीहरू। अब मेन भनेको अब तपाईँको खोर भनेको सामान्य तरिकाले बनाउने कुराहरू मैले भने, अब चारो उत्पादन गर्ने कुराहरू तपाईँलाई दैनिकै मैले भनेको छु के। किन मैले यो दैनिक यसरी मैले बङ्गुर पालन गर्दाखेरि चारोजन्य चिजहरू चाहिँ हामीलाई उत्पादन गर्न आवश्यक छ है भन्नुको कारण चाहिँ के हो भन्दाखेरि, हामी जति पनि नेपाली साथीहरू होइन, हामी दाजुभाइहरू चाहिँ हामीले अब व्यवसाय अब कृषि फार्महरू गरेर बसेका छौँ, तर दीर्घकालीन चाहिँ भनेको 100मा भनेको तपाईँको 20% पनि सक्सेस भएको छैन क्या। तपाईँको सक्सेस नहुनुको कारण चाहिँ के छ भन्दाखेरि, सुरु गरिन्छ, सुरु गरिसकेपछि तपाईँको जब तपाईँको बिचमा चाहिँ के हुन्छ भन्दाखेरि आकलन हुँदैन क्या। अब म अब व्यवसाय गर्छु भनेर खोरसोर बनाउनुहुन्छ, खोरमा नै लगानी गर्नुहुन्छ, त्यहाँदेखि 20-25 वटा पाठा अब तपाईँको अब अलिअलि भएको पैसाले पाठाहरू जो तो गरेर हाल्नुहुन्छ। पाठा हालिसकेपछि तपाईँको दैनिक त्यसले त भनेको क्यास खान्छ। क्यास खाने क्रममा बिहान बेलुका बिहान बेलुका अब दैनिक तिनीहरूको बढ्ने क्रम जति जति अब ग्रो हुँदै गयो बङ्गुरका पाठापाठीहरू त्यति त्यति उनीहरूको चाहिँ अब खुराक बढ्दै जाने हो, चारो बढ्दै जाने हो। अनि बिचमा भनेको तपाईँ पेल्न सक्नुहुन्न, तपाईँको आम्दानीको स्रोत नहुन सक्छ सबैको होइन। त्यो भएको कारणले गर्दाखेरि तपाईँ हामी बिचमा नै निष्क्रिय भएर अथवा नसकेर होइन, हामीले चाहिँ बाध्यताले छोड्नुपर्ने हुन्छ। छोड्नलाई पनि सजिलो छैन होइन, मान्छेले गर्न सकेन, गर्न खोजिएको थियो, यस्तो भयो त्यस्तो भयो, धेरै कुराहरू हुन्छ होइन। अब हरेक चिज हुन्छ। त्यो भएर म भन्छु तपाईँहरू बङ्गुर पालन गर्ने सोचमा हुनुहुन्छ भनेदेखि केही नभए पनि 4-5 रोपनी जग्गा चाहिँ तपाईँको खोर वरिपरि 4-5 रोपनी जग्गा लिजमा गर्दै हुनुहुन्छ भने पनि त्यो खालको जग्गाहरू मिलाएर तपाईँले यसरी चाहिँ प्रशस्त चारो हुने चिजहरू चाहिँ तपाईँले लगाउनुपर्छ। यो लगाइसकेपछि तपाईँलाई चारोको दुःख हुँदैन। हेर्नुहोस्, यो मिक्स गरेर यो हेर्नुहोस्, यी बारीभरि फर्सीहरू छ, मुलाहरू सबै निस्क्यो, मुलाको सागहरू मैले खुवाइराखेको अवस्था छ अहिले होइन। यी यसरी चाहिँ हेर्नुहोस्, यो दिनदिनै दैनिक बढिरहेको छ। हेर्नुहोस्, अगाडिको भिडियोमा पनि हेर्नुहोस्, त्यो भिडियो मैले अपलोड गरेको डेट हेर्नुहोस्। यसरी चारो जुन चिजहरू यसरी फैलिन्छ क्या, हेर्नु न वरिपरि भनेको एकदम तपाईँको के हुन्छ, मलिलो हुन्छ क्या। बङ्गुरको मलमूत्र भनेको एकदम मलिलो हुन्छ। त्यो भएको कारणले यी यसरी हेर्नुहोस्, यो किम्बु रोपेको छु मैले। यो किम्बुहरू पनि कलिलोमा मजाले खान्छ। हेर्नुहोस् इस्कुसहरू यसरी फैलिरहेको छ। यी सिस्नुहरू हेर्नुहोस्, यी सिस्नु तपाईँको बङ्गुर सुत्केरी हुँदा सिस्नु ब्रनहरू होइन, अब चोकरहरूसँग चाहिँ यो सिस्नु उसिनेर भनेको मिक्स गरेर खोले खुवाउनुहोस्, मजाले दुध आउँछ, पाठाहरू सप्रिन्छ होइन, माउलाई पनि एकदम राम्रो हुन्छ। ल हेर्नुहोस् यी मेरो चारोहरू अहिले हेर्नुहोस् व्यापक फैलिरहेको छ। ल हेर्नुहोस् त यी व्यापक फैलिरहेको अवस्था छ। ल हेर्नुहोस्, अब यसरी चाहिँ गर्नुपर्छ। र तपाईँको जग्गा जमिनमा चाहिँ अब बोट बिरुवाहरू छन्, घाँसजन्य चिजहरू बोका बाख्राले खाने होइन, दुई चारवटा बोका बाख्राहरू पाल्नुहोस्, त्यो पनि तपाईँको सपोर्ट हुन्छ होइन। त्यसले पनि तपाईँ दुई चारवटा बोका वार्षिक बेच्नुभयो भने पनि तपाईँको होइन लगभग 70-80 हजार हुन्छ। अब त्यो भनेको तपाईँले मेन बङ्गुरमै लगानी गर्ने हो दाना पानीको लागि होइन। बङ्गुरले भनेको तपाईँ कटिङको लागि भनेको केही नभने 7 महिना 8 महिना 9 महिनापछि मात्रै तपाईँले नाफा घाटा भनेको कटिङको बङ्गुर हालिसकेपछि जब तपाईँले कटिङको लागि बजारमा निकाल्नुहुन्छ अनि मात्रै नाफा घाटा हुन्छ। त्यो भएर तपाईँले 8-9 महिना त भनेको पाठा कटिङको हालिसकेपछि तपाईँले मिनिमम पनि 8-9 महिना भनेको तपाईँले पर्खिनुपर्छ, तपाईँले लगानी मात्रै गर्नुपर्छ। दाना खुवाउने क्रम तपाईँको 8-9 महिना कन्टिन्यू हुन्छ। त्यो भएर मैले अस्तिको भिडियोमा सर्कल यसरी सर्कल गर्नुपर्छ, माउहरूलाई यसरी चाहिँ भाले लगाएर यसरी बच्चा उत्पादन गर्नुपर्छ भनेर भनेको थिएँ होइन। अनि एउटा साथीले चाहिँ सोध्नुभयो मलाई होइन, अनि सर्कल गर्दा गर्दै जिन्दगी बित्ने रहेछ, खोइ त बचत त होला जस्तो छैन समथिङ मलाई चाहिँ कमेन्टमा लेख्नु भएको थियो होइन। उहाँले राम्रो मलाई राम्रो लाग्यो, उहाँले लेख्नुभएको राम्रो मलाई चाहिँ एकदम मन छोयो होइन। र मैले चाहिँ के हो भन्दाखेरि यति नाफा हुन्छ उति नाफा हुन्छ भनेर अब मानिसहरूलाई त्यत्तिकै होइन त्यसरी चाहिँ मान्छेलाई ओ हुने रहेछ भनेर अब त्यो उचाल्न पनि हुँदैन होइन। यसमा भनेको एकदम रिस्की व्यवसाय हो बङ्गुर पालन भनेको। हेर्नुहोस्, बङ्गुर पालन गरेर चाहिँ भनेको अब जादु जस्तो करोडौँ कमाइहालिन्छ, लाखौँ कमाइहालिन्छ भन्ने छैन, लाखौँ करोडौँ डुब्न पनि सक्छ। तर यसका विभिन्न कुराहरू, यो चारोको कुराहरू भयो, अनि तपाईँको अब यसलाई पाठापाठी छनौट, पाठापाठीको बङ्गुरको जातमा छनौटको कुराहरू भयो होइन, त्यो कुराहरूमा ध्यान दिनु पर्यो। अनि त्यो भएर उहाँले चाहिँ त्यो भन्नुभएको कुरा मलाई एकदम राम्रो लाग्यो होइन। तपाईँको के हुन्छ भने अब यो मेरोमा कटिङको भनेको 18वटा 20वटा पाठाहरू छन् होइन, यता छ, यहाँ उताको खोरमा छ होइन। अब यिनीहरूलाई चाहिँ मैले अब अहिले खासै चारो लाग्दैन, यिनीहरूले अहिले भनेको त्यति मेरो चारोमा खर्च आउँदैन। हेर्नुहोस् यतिको अब झारपात खुवाइरहेको छु, प्लस बिहान बेलुका भनेको चोकरहरू खुवाइरहेको छु होइन। अब त्यो भएर तपाईँको अब उता मसँग जम्मा 5वटा माउ छ, 5वटामा अब एउटा साउनको दोस्रो हप्ता ब्याइहाल्छ। अब यिनीहरू त्यति बेला चारो हल्का फुल्का अब खर्च बढिराखेको हुन्छ, त्यो अवस्थामा त्यसले सपोर्ट गर्छ। असोजको दोस्रो हप्ता भनेको मेरो 3वटा माउहरू ब्याउँछ। अब ठ्याक्कै यिनीहरूलाई मैले निकाल्ने बेला भनेको त्यो 3वटा माउको पाठाहरू केही नभए पनि 30-35वटा हुन्छ। अब मसँग अन्य स्रोतबाट अब यिनीहरूलाई दाना पेल्ने पैसा आयो भने अन्य स्रोतबाट पेल्छु, त्यो पाठाहरू पनि कटिङको लागि हाल्छु अथवा बेच्छु, त्यो बचत भइहाल्यो। इनकेस अरू स्रोतहरूबाट अब त्यो यिनीहरूको दानाको लागि मसँग पैसा भएन भने त्यो पाठा बेचेर चाहिँ मैले दाना यिनीहरूलाई पेल्छु। दाना पेलेपछि यिनीहरू बेच्दाखेरि त मेरो मुनाफा त यता मर्ज भयो नि त साथीहरू, यो त एकैचोटि आयो नि त, 4-5 लाख रुपियाँ त आयो नि त 18-20वटा मैले कटिङको बङ्गुर बेच्दा। त्यसरी चाहिँ बुझ्नु साथीहरू। यता चाहिँ आएर तपाईँको पाठापाठी बेचेर यिनीहरूलाई चारो खुवाएर तपाईँले बजारमा निकाल्नुहुन्छ कटिङको लागि भनेपछि तपाईँको सबै इन्कम चाहिँ तपाईँको जम्मा यता हुन्छ र तपाईँले त्यसरी आफ्नै खोरबाट तपाईँले सर्कल गराएर चाहिँ कटिङको मासु निकाल्दा भनेको अन्तिममा गएर त्यो तपाईँलाई फाइदा हुन्छ है साथी। अब हेर्नुहोला होइन। यस्तै सल्लाह सुझाव नबुझेको कुराहरू सोध्नुहोला। म पनि नयाँ नयाँ छु, अब त्यसरी मलाई होइन बनावटी एडिटेड कुराहरू गर्न म गर्दिनँ। मैले भने यो व्यवसाय रिस्की व्यवसाय हो एकदम होइन। अब तपाईँलाई राम्रो फाप्यो भने, राम्रो भयो भने तपाईँलाई उकासी पनि हाल्छ, नभए डुबाउन पनि सक्छ। यो दुइटै कुराहरू बराबरी छ होइन। मजाले फाइदै हुन्छ, पालन गर्नुहोस् भनेर चाहिँ म तपाईँहरूलाई भन्न चाहन्न होइन। कतिलाई फाप्दैन होइन, कतिलाई अब गर्दा गर्दै पनि हुँदैन, अब विभिन्न कारणहरू होइन। मेन त भनेको दाना पानी प्लस भनेको यिनीहरूको हेल्थको बारेमा अब के हो होइन, रोग लाग्यो भने के हुन्छ, यसको लक्षणहरू के गर्नुपर्छ भन्ने सामान्य जानकारी चाहिँ तपाईँलाई हुनुपर्छ होइन। त्यो भएर यसरी चारोहरू, यो मुलाको साग हो होइन। अब यो यसरी अब चारोको लागि यो चाहिँ भनेको यसरी खान्छ होइन, मजाले टाइम पास गर्छन् होइन। तपाईँको बङ्गुर दिनभरि कराएर चुइँ चुइँ गर्दै बस्यो भने तपाईँको बङ्गुर मासु पनि लाग्दैन, बढ्दैन। किन भन्दाखेरि उसले केही खान खोजिरहेको अवस्था हो क्या। त्यो कराइराख्यो भने त्यसलाई नपुगेको, खाना नपुगेको हो क्या, दाना पानी नपुगेको। अब यसरी हालिदिनुहोस्, मजाले खान्छ, कराउँदैन पनि होइन। त्यो भएर यसरी गर्नुहोला साथीहरू। अब यस्तो छ, ल हेर्नुहोस् है। अब यसरी, अब त्यो मैले उता देखाएँ, त्यो जुन मैले देखाएकै पाठाहरूको चाहिँ यो एउटै माउको हो, तर यो चाहिँ अलिकति सानो सानो होइन। तपाईँको बङ्गुरको पाठापाठी एउटै माउको पनि तपाईँको एउटै साइज आउँदैन। अब केही कारणवश दुधहरू अब जित्ने सिनियर पाठाहरूले दुध खोसेर खाइदिने, त्यो भएको कारणले सानो भइदिन्छ। त्यो भएर यसरी ग्रेडिङ गरेर यी सानो सानो, अब यिनीहरूलाई म भोलि ठ्याक्कै इन्जेक्सन हान्दैछु, लुतो जुका र त्यो छाला फुस्रो हुने एउटै डोज हुन्छ। त्यो डोज हानेपछि सर्लक्क सानैमा नहान्नुहोस् होइन, डोज बढी भयो भने मर्न सक्छ। त्यही भएर यिनीहरूलाई मैले अब भोलि हान्दैछु। यी अब मजाले आइसक्यो नि त यिनीहरू। यदि मैले सँगै हालेको भए यिनीहरू मरिसक्थ्यो, सग्लाउँदैन थियो। यी मजाले आइसक्यो, हेर्नुहोस् त, यी कस्तो मजाले पुष्टिसक्यो नि त यी। यस्तो हो साथीहरू, जहिले पनि ठुलो सानो पाठाहरू साइज मिलाएर हाल्नुहोला। यसरी यसरी चाहिँ मैले यो मुलाको घाँसहरू हेर्नुहोस्, यो न्यापियरको यो डाँठहरू हेर्नुहोस्, टुप्पीतिरको काटेर बोकाहरूलाई हालिदिएँ होइन। यो डाँठहरू मसिनो काटेर यसरी डुँडमा हालिदिने, दिनभरि चबाउँदै बस्छ, खान्छ होइन। ए ल हेर्नुहोस्, ए यसरी चाहिँ ल यस्तो छ साथीहरू है। कति साथीहरूले अब मेरो चाहिँ अलिकति साथीहरू होइन अलिकति बोल्ने क्रममा तौर तरिका पुगेन होला होइन, मिलाएर बुझिदिनु होला अथवा सोध्नु होला अर्को भिडियोमा फेरि म त्यसलाई चाहिँ सुधारेर फेरि तपाईँहरूलाई जानकारी दिने नै छु है। सोध्नुहोस्, सन्तोष अम्बुले राई जहिले पनि तपाईँहरूको साथको लागि, तपाईँहरूलाई सल्लाह सुझाव दिनको लागि 27 आवर्स चाहिँ भनेको एकदम रेडी छु है साथीहरू म। ल हस् त है साथीहरू, अब आजलाई यति नै, भोलि फेरि अर्को नयाँ भिडियो अपडेट लिएर आउनेछु है। मैले जहिले पनि अब साथीहरूलाई चाहिँ मैले भनेको अब यही विषय बङ्गुरकै विषयवस्तु बनाएर प्लस अब चारोहरूकै कुराहरूलाई मैले दैनिक गरेको छु होइन। त्यो भएर मेरो भिडियोलाई चाहिँ सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला है। मुला उखेल्ने क्रम जारी छ, तल बारीमै छ ऊ ड्रमहरू, अब भोलि चाहिँ सकिन्छ ऊ। त्यहाँ पानीको ड्रम हेर्नुहोस्, भरि पानी छ। यसरी चाहिँ हेर्नुहोस्, साथीहरू। ल है साथीहरू, यति भन्दै बिदा लिएँ। हस्त नमस्ते।